टी20 विश्वकप खेल्ने नेपाली टोलीको टुङ्गो लागे लगत्तै क्रिकेटर सन्दिप लामिछानेले सामाजिक सञ्जालमा दुखेसो पोखेका छन्। बलात्कार मुद्दामा अदालतमा उनको मुद्दामा अन्तिम फैसला नभएको कारण उनले विश्वकप गुमाउने लगभग पक्का छ। अदालतले समयमै उनको मुद्दाको टुङ्गो नलगाउँदा उनी टोलीमा पर्न नसकेका हुन्। बुधबार विश्वकप खेल्ने नेपाली टोलीको नाम सार्वजनिक भए लगत्तै क्रिकेटर सन्दिप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले पोस्ट गर्नबाट लामो समय आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य समयले बताउनेछ, बाहिर नआएसम्म। नेपाली क्रिकेटलाई विश्वकपसम्म पुर्याउन क्रिकेटर लामिछानेको भूमिकालाई कम आँक्न सकिँदैन। अर्थात् नेपाली क्रिकेट जगतलाई यहाँसम्म पुर्याउन ठूलो योगदान दिएका छन्। क्रिकेटकै महाकुम्भ अर्थात् विश्वकप जस्तो महत्त्वपूर्ण इभेन्टमा सहभागी हुन नपाउँदा उनी खिन्न भएका छन्। विश्वकपमा उनलाई देख्न नपाउने भएपछि उनका फ्यानहरू एकातिर खिन्न भएका छन् भने अर्कोतर्फ आक्रोश पनि पोखिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले बुधबार घोषणा गरेको 15 सदस्यीय टिममा लामिछाने नपर्नु अनपेक्षित भने होइन। अदालतमा विचाराधीन मुद्दाका कारण उनी 5 महिना यता क्रिकेटबाट बाहिर छन्। सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना भने पूर्ण रूपमा समाप्त भइसकेको छैन। उच्च अदालतले छिटै उनको मुद्दाको फैसला गरी सन्दीपलाई सफाई दिएमा उनले अझै पनि विश्वकपको यात्रा गर्न सक्ने क्यानको ठम्याइ छ। छिट्टै फैसला भई उनले सफाई पाएमा 25 मेसम्म नेपाली टोलीमा सहभागी गराउन सकिनेछ। टी20 विश्वकपका लागि मुख्य स्क्वाड घोषणा गर्ने डेडलाइन बुधबारसम्म थियो। सोही समय तालिकाका अनुसार नेपालले आफ्नो स्क्वाड घोषणा गरेको हो। मुख्य स्क्वाड घोषणा गरे पनि हेरफेर गर्न सक्ने पर्याप्त अवसर अझै बाँकी छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीले प्रतिस्थापना गर्न सक्ने आइसिसीको प्रावधानका कारण पनि तुरुन्त फैसला भई सन्दीपले सफाई पाएमा विश्वकपको यात्रामा सहभागी हुन सक्नेछन्। नेपालले रिजर्भ खेलाडीको घोषणा नगरे पनि आइसिसीमा 25 जना खेलाडीहरूको नाम दर्ता गराइसकेको छ। कुल 25 मध्ये 5 जना खेलाडी रिजर्भमा राख्न सक्ने प्रावधान छ। यदि मुख्य स्क्वाडमा रहेको कुनै खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकसम्म रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। विश्वकपमा दर्शकले सन्दीपलाई देख्न पाउने मधुरो आशा भने यही हो। यो आशा विश्वकपतिर उक्लिने कि निराशामा परिणत हुने भन्ने कुरा उच्च अदालतमा विचाराधीन मुद्दामा वैशाख 23 गते आइतबार हुने सन्दीपको सुनवाईले निर्धारण गर्नेछ।
Obed McCoy is bowling his final over from the tail end.
हान।
Clean him off. Roston Chase walking back to the pavilion, clean bowled by Roston Chase. Nepal lose their fifth.
So the tournament is wide open. It is 1-1.
अपाङ्गता, वैवाहिक स्थिति वा मातृत्व स्थितिको आधारमा आक्रमण, अपमान यसलाई सहन गरिने छैन र यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई खेलस्थलबाट निष्कासन गरी।
दुई रनले के भयो? यो किन ढल्यो? जस्टिन होल्डर। फेरि भयो, फेरि भयो। यो चौकै हो है, चौकै हो। ग्लोभ क्याच। अलर्ट हुनु भयो। गयो ल।
Changes bowling and it take the threat. Arif Sheikh is walking his back to the pavilion, scoring 12 runs. Sixth wicket down for Nepal at the score of 104. The crowd is roaring because entering in the field is Dipendra Singh Airee. I see a lot of crowd. Let's see how much can you scream. So
अब त यी पाँच हेर्दा हेर्दा।
that is some shot from Rohit Kumar Paudel, and after the magnificent
ओहो, कस्तो है।